समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरूको शुभ दिनको कामना पनि गर्दछौँ र भगवान पशुपतिनाथसँग पुकार गर्दछौँ, यहाँका हरेक पल, हर समय, हर दिनमा भगवानको आशीर्वाद रहिरहोस्। भूगोलका हिसाबमा हामीलाई दूरबाट पनि हेर्नुहुने र हाम्रो भिडियो च्यानल मार्फत हाम्रा युट्युब च्यानललाई अत्यन्तै माया गर्नुहुने, ममता प्रदान गर्नुहुने हाम्रा शुभेच्छुकहरू, समस्त दर्शकवृन्दहरू, यहाँहरूप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। जीवन दर्शन 2 युट्युब च्यानलका विभिन्न परिवेशहरूमा जोडिएर हामीलाई दिनुभएको माया र हौसलाप्रति हामी अत्यन्तै आभारी छौँ र विशेष गरी यहाँहरूलाई हामी आग्रह गर्दछौँ, युट्युब च्यानल जीवन दर्शन 2 स्थापना गरिएको करिब करिब 10 महिनाको यो अवधिमा यहाँहरूले जति धेरै हामीलाई प्रेम प्रदान गर्नुभयो, हामी अत्यन्तै आह्लादित बनेका छौँ। र जीवन विभिन्न किसिमका भोगाई, विभिन्न किसिमका सङ्घर्ष र विभिन्न किसिमका अप्रत्याशित घटना र प्रतिघटनाहरूलाई बुझ्ने एउटा थलो हो जीवन भनेकै। र जीवन जे देखिन्छ त्यो कदापि हुँदैन, जीवन जे भोगिन्छ बस त्यही कुरालाई हामी स्वीकार गर्दछौँ। र जीवनलाई धेरै कुराहरूले प्रभाव पारिरहेको हुनाले पनि जीवनसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूसँग सम्बन्धित भिडियोहरू हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। र आज हामीले एउटा थोरै तर अत्यन्त मिठो प्रेमिल मुक्तक भनौँ या गजलको रूपमा हामीले प्रस्तुत गर्दैछौँ। यहाँहरूले अवश्य पनि हेरेर साथ दिनुहुनेछ भन्ने कुरामा हामी पूर्ण विश्वासका साथ हामी यो कवितात्मक अंशहरूलाई वाचन गर्न गइरहेका छौँ। अवश्य पनि यहाँहरूले अन्तिम समयसम्म यो भिडियो हेर्नुहुनेछ। अब के के गर्नुपर्छ शीर्षक, भन के के गर्नुपर्छ तिम्रो दिलको राजा हुन, भन के के गर्नुपर्छ तिम्रो दिलको राजा हुन, कुन मन्दिरमा सर्नुपर्छ तिम्रो दिलको राजा हुन, कुन मन्दिरमा सर्नुपर्छ तिम्रो दिलको राजा हुन, कहाँ राख्छौ अनायासै जिन्दगीका कथाहरू, कहाँ राख्छौ अनायासै जिन्दगीका कथाहरू, कहाँ गई फारम भर्नुपर्छ तिम्रो दिलको राजा हुन, कहाँ गई फारम भर्नुपर्छ तिम्रो दिलको राजा हुन। कोही भन्छन् तिमीलाई रानी बनाउने, कोही भन्छन् तिमीलाई रानी बनाउने, आत्माभरि सजिएकी सानी बनाउने, आत्माभरि सजिएकी सानी बनाउने। म त भन्छु जिन्दगीको अध्याय नै तिम्रो लागि, म त भन्छु जिन्दगीको अध्याय नै तिम्रो लागि, सधैँ खुसी मायाको खानी बनाउने, सधैँ खुसी मायाको खानी बनाउने। चाहिएमा मागे हुन्छ मेरो मन तिमीलाई, चाहिएमा मागे हुन्छ मेरो मन तिमीलाई, सङ्घर्षले टुक्रिएको यो तन तिमीलाई, सङ्घर्षले टुक्र्याइएको तन तिमीलाई, सङ्घर्षले टुक्र्याइएको तन तिमीलाई। नसकुला संसार दिन केवल खुसी भइदिनु, नसकुला संसार दिन केवल खुसी भइदिनु, प्रेमिलताले कमाएको धन तिमीलाई, प्रेमिलताले कमाएको धन तिमीलाई। जति बुझो उति कठिन खेल रहेछ जिन्दगानी, जति बुझो उति कठिन खेल रहेछ जिन्दगानी, आफैभित्र उकुस मुकुस जेल रहेछ जिन्दगानी, आफैभित्र उकुस मुकुस जेल रहेछ जिन्दगानी। हिजो आज भोलि पर्सि समयका रेखा हजुर, हिजो आज भोलि पर्सि समयकै रेखा हजुर, आफ्नैबाट तिरस्कृत झेल रहेछ जिन्दगानी, आफ्नैबाट तिरस्कृत जेल रहेछ जिन्दगानी, आफ्नैबाट तिरस्कृत झेल रहेछ जिन्दगानी। साँच्चै यो जीवन, यो जगत अनि यो संसार अलिक फरक छ। जति हामीले सोचिरहनेछौँ, जति हामीले बुझिरहनेछौँ, समय र परिस्थितिले हर कुरालाई अलिक फरक बनाइदिन्छ। साँच्चै जीवन भनेकै यही हो। त्यसैले त संसारका महान विद्वान विदुषीहरूले पनि यो जीवनको बारेमा ठुला ठुला महाकाव्य लेखेका छन्, ठुला ठुला उपन्यास लेखेका छन्, तर पनि त्यो पूर्णता भने पाइएको छैन। साँच्चै हामीलाई माया गर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पुनः हार्दिक नमन अर्पण गर्दछौँ। र युट्युब च्यानल जीवन दर्शन 2 यदि यहाँले सब्सक्राइब गर्नुभएको छैन भने हामी आग्रह गर्दछौँ, युट्युबको सर्च बारमा गएर JIVAN space DARSHAN space 2 अङ्कलाई खोज्नुभयो भने अवश्य पनि यहाँहरूले हाम्रो युट्युब च्यानल जीवन दर्शन 2लाई भेट्नुहुनेछ। अनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हामीलाई माया हौसला सदैव प्रदान गरिरहनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ सानो तर अत्यन्तै जीवनसँग सम्बन्धित हाम्रा केही अनुभूतिलाई सङ्गालिएको एउटा कवितात्मक अंश प्रस्तुत गर्दै यहाँहरूबाट आजको यो छोटो भिडियो क्लिपबाट बिदा मागेँ। क्यामेरा सम्पादनमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने मेरा अनन्य मित्र कुमार पीडितप्रति पनि हार्दिक आभार प्रकट गर्दै यो छोटो भिडियो क्लिपबाट बिदा मागेँ। जय श्री राधे।